नमस्ते, आज म तपाईहरूलाई जापानको बारेमा रोचक कुराहरू सुनाउन गइरहेको छु। जापान सूर्योदयको देश हो। जापान संसारको सबभन्दा मेहनती देश हो। दोस्रो विश्वयुद्धमा अमेरिकाले हिरोसिमा र नागासाकी सहरमा परमाणु बम खसालेर खरानी बनाइदिएको थियो। मेहनती जापानिजले युद्धको बाटो बिसाएर समृद्धिको निम्ति अहोरात्र मेहनत गरे। आज आएर अमेरिकाले जापानिज प्रडक्ट प्रयोग गर्नु परेको छ। साथै जापान विकसित देशहरूमध्ये एक भएको छ। जापानमा प्रत्येक वर्ष 1500 भन्दा बढी भूकम्प जान्छ, तर पनि जापानिज यस्ता भूकम्पबाट डराउँदैनन्, किनकि जापानको लगभग सबै घर अर्थक्वेक प्रुफ छ। जापान लगभग 6800 टापु मिलेर बनेको छ। यस देशमा क्लासरुमको सरसफाइ स्टुडेन्ट र टिचर मिलेर गर्दछन्। जापानको मानिसको औसत आयु संसारमा सबभन्दा बढी छ। यहाँको औसत आयु 83 वर्ष छ। जापानमा 100 वर्षभन्दा बढी उमेरका मानिस 50,000 भन्दा बढी छन्। जापान प्रकृतिले ठगेको देश हो, जहाँ तेल, खनिज आदि पाइँदैन। साथै दिनहुँ भूकम्प झेल्दै आजको दिनमा आएर जापानिजहरूको मेहनतको कारण संसारको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक भएको छ। जापानमा फुटबलभन्दा सुमो रेस्लिङ सबभन्दा लोकप्रिय खेल हो। नेपालमा कालो बिरालोलाई अशुभ मानिन्छ भने जापानमा शुभ मानिन्छ। जापानमा 90% मोबाइल फोन वाटरप्रुफ छ, किनकि जापानिजहरू नुहाउँदा पनि फोन सँगै राख्ने गर्दछन्। जापानिजहरू घोडाको मासु खान असाध्यै मन पराउँछन्। जापानको राजधानी टोकियो हो, जहाँ 3 करोडभन्दा बढी मानिस बस्दछन्। टोकियो संसारको दोस्रो महँगो सहर हो। जापानको सबभन्दा अग्लो हिमाल फुजी हो। प्रत्येक वर्ष 1 मिलियनभन्दा बढी जापानिज फुजी हिमाल चढ्दछन्। जापान र रसिया बीच अहिलेसम्म शान्ति सम्झौता भएको छैन। केही जापानिजहरू सम्पूर्ण रूपमा एक्लो जीवन जिउन मन पराउँछन्, जसको सङ्ख्या 8 देखि 9 लाख छ। जापानमा टिप्स दिन र लिन मनाही छ। यो जापानिज कल्चरमा पर्दैन। जापान र नेपालको सुमधुर सांस्कृतिक सम्बन्ध छ। जापानमा नेपालीको सङ्ख्या अहिलेसम्म 80,000 भन्दा बढी भएको छ। हस् त, धन्यवाद।